सीआईबीलाई यदि कसै हामीलाई अब के हामीले ठेक्का हाल्नै भएन, अब आज ठेक्का हाल्न हामीलाई धेरै डर हुने भयो, किनकि कसैले आफ्नो ठेक्का चलाइदिएर ठेक्का पारिदियो भने त आफू जेल जानुपर्ने भयो। यो स्थितिलाई चाहिँ नियन्त्रण होस् भनेर हामीले पटक पटक हाम्रो मेम्बरहरूले पनि, निर्माण व्यवसायी महासङ्घले पनि पटक पटक, या कति साथीहरूले त मैले हालेको बोलपत्रै फरक आयो भनेर पनि भन्दाखेरि पनि कुनै कारवाही नभएपछि हामीले भन्न छोडेको हो। तपाईँले यसरी बुझ्नु पर्यो। यदि एस्टिमेट अमाउन्टको 30% भन्दा बढी घट्न गएमा त्यसको रेट एनालाइसिस पेस गर्नुपर्ने र त्यो रेट एनालाइसिस चाहिँ विद्यमान नर्म्स र स्पेसिफिकेसनसँग दाँच्दाखेरि त्यो चाहिँ प्र्याक्टिकल नदेखिएमा चाहिँ त्यसलाई चाहिँ बोलपत्रको इभ्यालुएसनबाटै हटाउने भन्ने जुन आएको छ त्यसलाई हामीले सकारात्मक भनेका छौँ। आंशिक रूपमा किन भन्यौँ हामीले भन्दाखेरि यसको दुईटा पाटो हुने भयो। हामीले 30% भन्दा कम अथवा भनौँ 29% भन्दासम्म घटेकोलाई पनि हामीले चाहिँ लो बिडिङै भन्छौँ। कुनै पनि तपाईँको एस्टिमेसनको 29% घटेर कसैले काम पाउँछ भने त्यो पनि अस्वस्थ प्रतिस्पर्धामै मान्छौँ हामीले, एउटा कुरा। र अर्को कुरा 30% भन्दा घटी गएमा जुन एउटा हाम्रो रेट एनालाइसिस पेस गर्ने भनेको कुरा छ, त्यसमा अहिलेको नेपाल सरकारको इन्जिनियर अथवा भनौँ कर्मचारीले त्यो रिस्क लिएर चाहिँ 30% भन्दा कम घटेकोलाई चाहिँ मूल्याङ्कन प्रक्रियाबाट हटाउने भन्ने चाहिँ कतिको प्र्याक्टिकल छ भन्ने कुरामा पनि प्रश्न भएको भएर त्यो हामीले त्यो भनेका छौँ। पनि ठेक्का चाहिँ तोड्नु परेमा जति काम बाँकी छ त्यो काम चाहिँ अर्को कुनै निर्माण व्यवसायीलाई ठेक्का लगाएर जति खर्च हुन्छ त्यो सबै चाहिँ जसको कन्ट्र्याक्ट तोडिएको हो त्यो निर्माण व्यवसायीको लाई चाहिँ सरकारी बाँकी सरह उसुल गर्ने जुन कानुन थियो त्यसलाई हटाएर अब जति काम बाँकी छ, भनौँ 100 रुपियाँमा 70 रुपियाँको काम सकिएको छ भने 30 रुपियाँको काम बाँकी छ भने आजको दिनमा 30 रुपियाँको ठेक्का लाउँदै गर्दाखेरि 32 रुपियाँ चाहिँ त्यसको एस्टिमेसन छ भने त्यो 2 रुपियाँ मात्रै लगाउने भन्ने जुन आएको छ त्यसलाई चाहिँ हामीले के हदसम्म स्वागत गरेका छौँ। जति पनि ठेक्का लागेको स्थिति छ त्यसको दायित्व जम्मा गर्ने हो भने 8 खर्ब छ ठेक्का लगाएको, तर सबै काम नभइसकेको होइन जम्मा गरेर। तर अहिले जति पनि हामीले काम सम्पन्न गरेर बिल बनाएको खण्डमा दिनुपर्ने 3 खर्ब बराबरको ठेक्का रकम चाहिँ हामीले लिनुपर्नेछ। यो हजुरले यो आज हाम्रो महासचिवज्यूको प्रतिवेदन पढ्नुभयो भने हामी निर्माण व्यवसायीले नै पिपिएमओ होइन खरिद कार्यालयमा गएर पटक पटक मौखिक लिखित हामीले जानकारी दिएका छौँ कि हाम्रा साथीहरूले धेरैजनाले चाहिँ यो जुन ठेक्का प्रणाली छ, जुन पिपिएमओको प्रणाली ह्याक भइरहेको छ भनेर साथीहरूले व्यक्तिगत रूपमा पनि महासङ्घकोबाट पनि हामीले नै जानकारी गराइरहेको स्थिति हो। यो अहिलेदेखि नै होइन, 1.5-2 वर्ष अगाडिदेखि नै हामीले यो जानकारी गराइरहेको स्थिति हो। हामीले केसम्म माग गरेका छौँ महासङ्घको पत्रबाट भन्दाखेरि हामीलाई चाहिँ विद्युतीय प्रणालीबाट मात्रै होइन हार्ड कपीबाट पनि बिडिङ गराउन पाऊँ, किनकि यो तपाईँहरूको प्रणाली ठिक छैन, सुरक्षित छैन भनेर हामीले भनिरहेको स्थिति थियो। त्यति मात्रै भएर उहाँहरूबाट सुनवाई नभएपछि हामी आफैले महासङ्घको लेटर हेडमा जुन अहिले अनुसन्धान गरिरहेको जुन अधिकारी हुनुहुन्छ सिआइबीको, सिआइबीलाई नै हामीले पत्रचार गरेर यसरी चाहिँ ह्याक भइरहेको छ, यसलाई चाहिँ तुरुन्त पत्ता लगाएर दोषीलाई कारवाही गरौँ भनेर भन्ने हामी मात्रै छौँ। तर अहिले आएर के भयो भन्दाखेरि जसले चाहिँ यो अनुसन्धान गरियोस् भनेर भनेको संस्था छ र त्यो संस्थाको मेम्बरहरू छ, उहाँहरूलाई पनि पक्राएर, उहाँहरूलाई मात्रै पक्रेर, अझ उहाँहरूलाई पनि पक्रेर होइन कि उहाँहरूलाई मात्रै पनि पक्रेर अनुसन्धान गर्ने मात्रै होइन, धरपकडको विरुद्ध चाहिँ हामीले यो कुरा उठाएका हौँ। यहाँहरूले बुझ्नुभयो नि यो कुरा होइन? सिआइबीलाई यदि कसै हामीलाई अब के हामीले ठेक्का हाल्नै भएन, अब आज ठेक्का हाल्न हामीलाई धेरै डर हुने भयो, किनकि कसैले आफ्नो ठेक्का चलाइदिएर ठेक्का पारिदियो भने त आफू जेल जानुपर्ने भयो। यो स्थितिलाई चाहिँ नियन्त्रण होस् भनेर हामीले पटक पटक हाम्रो मेम्बरहरूले पनि, निर्माण व्यवसायी महासङ्घले पनि पटक पटक, या कति साथीहरूले त मैले हालेको बोलपत्रै फरक आयो भनेर पनि भन्दाखेरि पनि कुनै कारवाही नभएपछि हामीले भन्न छोडेको हो। हामीले यो नयाँ सरकारको भौतिक मन्त्री होइन, मान्य इन्जिनियर सुनिल लम्सालजीसँग गएर पत्र बुझाएर उहाँले चाहिँ सकारात्मक रूपमा उहाँको मन्त्रालयको सचिव अन्तर्गत कार्यान्वयन समिति हुँदै त्यसपछि हामीले PPMO भन्छौँ, पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस, त्यहाँ पठाएर त्यहाँबाट हामीले जानकारी भएसम्म प्रधानमन्त्रीज्यूको कार्यालयमा मुख्य सचिवज्यूसँग, अर्थ मन्त्रालयको सचिवज्यूहरूसँग बसेर छलफल गरेर फेरि घुमाएर फेरि मन्त्रालयमै भौतिक मन्त्रालयकै सचिवज्यू अनि त्यसपछि विभिन्न विकासे मन्त्रालयको डिजी साहबहरूकोमा पुऱ्याएको भन्ने जानकारी पायौँ। र हामीले के बुझ्यौँ भन्दाखेरि यो अहिलेको हाम्रो यो अप्रत्याशित मूल्यवृद्धि जुन छ त्यसलाई चाहिँ एड्रेस हुने खालके कुनै निर्णय चाहिँ यति छिटो यति सजिलो रूपले आउँदैन भन्ने चाहिँ हामीले निर्क्योलमा पऱ्यौँ। र आजको स्थितिमा अघि हाम्रो महासचिवज्यूले पनि भन्नुभयो, हाम्रो 4 खरबभन्दा बढीको बजेट भएको यो विकासे यो क्यापिटल एक्सपेन्डिचर चाहिँ जम्मा 1 खरब पनि नभइरहेको स्थितिमा अहिले हाम्रो साथीहरूले काम गर्न सक्ने स्थिति नै छैन। धेरै कामहरू ठप्प छन् र जतिले काम गरिरहेका छन् उसले पनि मूल्य समायोजन हुन्छ कि हुँदैन भन्ने कुरामा अन्यल रहिरहेको भएको स्थितिले गर्दाखेरि अहिलेको परिस्थितिमा काम अलमोस्ट ठप्प छ। तर हामीले मूल्यवृद्धि पायो भने, मूल्य समायोजन पायो भने चाहिँ केही कामहरू चाहिँ हाम्रो साथीहरूले गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। यदि गल्ती गरेका छन् भने उहाँहरूप्रति अनुसन्धान हुनुपर्छ भन्ने हो। तर अनुसन्धानको नाममा धरपकड गरेर कसैको बदनामी गर्ने कामहरू चाहिँ हुनुहुन्न भन्ने हाम्रो चाहिँ कुरा हो। र त्यो माथि फेरि सबैभन्दा व्यङ्ग्यात्मक कुरा के भयो भन्दाखेरि हामी जसले गएर चाहिँ हामीलाई अन्याय भइरहेको छ, हामी असुरक्षित छौँ, हामीले हालेको बिडहरू चलाइरहेका छन् भनेर हामीले लिखित रूपमा लेखेर दिने व्यक्तिलाई समातेर चाहिँ भित्र राख्ने अनुसन्धानको नाममा, तर ताली दुई हातले मिनिमम दुई हात चाहिन्छ ताली बजाउनलाई, तर अरू कुनै सरकारवालालाई चाहिँ थुन्ने त के अनुसन्धानको दायरामा पनि नल्याउने भनेको त यो ठुलो कन्सर्नको विषय हो। त्यो कुरालाई हामीले आज अगाडि तपाईँहरूमाथि प्रकाश गर्नलाई पनि यो पत्रकार सम्मेलन राखेको हौँ। र हामीले जुन मन्त्रीज्यूले भनेको कुरा हामीले सर्कुलर गरिसकेका छौँ र कसैलाई दुःख दिन्छ, कसैलाई त्यो अन्डर the table रकमको माग हुन्छ भने मन्त्रालयमा नै उहाँहरूले सूचना दिएर त्यसलाई कारवाही अगाडि बढाउने स्थिति आइरहेको बेलामा अहिले तत्कालै त्यसको रिजल्ट के आयो भन्न चाहिँ हामीलाई थाहा छैन। तर हामी पक्कै पनि आशावादी छौँ कि अब सबै खालके हामी निर्माण व्यवसाय, सरकारी इन्जिनियर, परामर्शदाता सबैजना सुध्रेर चाहिँ अगाडि केही राम्रो हुन्छ कि भन्ने आशा गर्न चाहन्छौँ हामी।